आज हामी सिनेमाभन्दा अलिक फरक विषयमा कुरा गर्न गइरहेका छौँ। हुन त आज हामी जसको बारेमा कुरा गर्दैछौँ उहाँ कुनै सेलिब्रेटी पनि होइन र चर्चा परिचर्चा भइरहने कुनै पद र ओहदामा आसीन शक्तिशाली व्यक्ति पनि होइन। सानैदेखि नाटक, साहित्य, कला, सिनेमा र समाजसेवामा अभिरुचि लिने मित्रलाल पारदेसँग हामीले उहाँले इनिसिएसन लिएको पानी अभियानमा आधारित रहेर कुराकानी गरेका छौँ। आफ्नो जन्मदिनको अवसरमा रु 50,000को सुरुवाती रकम जम्मा गरेर उहाँ अघि बढ्नु भएको हो। रकम भन्दा पनि सबैले पानी पिउन पाउनुपर्छ भन्ने महान सोचको नारालाई लिएर आज पर्यन्त लागि पर्नु भएको छ। दाङ निवासी मित्रलाल पारदे हाल पोल्यान्डमा बसोबास गर्नुहुन्छ। उहाँलाई हामीले सबभन्दा पहिले पानी अभियानको परिचय बताइदिनुहोस् न भनेर कुराकानीको सुरुवात गरेका थियौँ।
सर्वप्रथम त मेरो सानैदेखिको झुकाव समाजप्रति केही गर्न सकिन्छ कि भन्ने र एउटा साधारण व्यक्ति भएर सोचबाट पनि समाजमा केही परिवर्तन गर्न सकिन्छ भन्ने कुराको पछाडि म लागिरहेको थिएँ र सकारात्मक सोचले पनि परिवर्तन गर्न सकिन्छ भन्ने सोचको सन्दर्भमा पानी अभियानको जन्म भएको हो। र केही वर्ष अगाडि म आफ्नो देश नेपाल पनि गएको थिएँ, गाउँमा गएको थिएँ। त्यो गाउँमा भनौँ वर्षौँ वर्षदेखि पानी पीडा, मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूको पुकार पानी, अनि उहाँहरू जसको पनि र आफूले पनि भोगेको त्यो अवस्था र विभिन्न व्यक्तिहरूलाई मैले इमेल पनि गरेको थिएँ। लाग्छ झन्डै हजारौँ भनौँ, एक किसिमले भन्यो भने झन्डै 4000 पनि पुगेको जस्तो लाग्छ इमेल गरेको मैले हरेक व्यक्तिहरूलाई। गाउँमा पानीको बारे सोचौँ, पानी भए पनि अरू काम गर्न सक्छौँ, अन्य कुराहरू सोच्न सक्छौँ, जहाँ हाम्रा आमाहरू बुवाहरू पानी पीडाले रोइरहनु भएको छ, त्यो कुरामा हामीहरू ध्यान देऊ भन्ने कुराहरूको लागि धेरै व्यक्तिहरूसँग हार गुहार गरेकै हो। र त्यस पछाडि अब कुनै पनि राम्रो काम गर्नलाई सबै व्यक्तिहरूले साथ दिनुहुनेछ भन्ने आश राखेर र खासै पहल अरूबाट हुन नसकेपछि एउटा भूमिका आफूले निर्वाह गर्नुपर्छ नै समाजमा। समाज परिवर्तनको लागि सुरुवात गर्ने त एकजना व्यक्ति नै हो, त्यो व्यक्तिको बाटोमा हिँड्ने काम त अरू अन्य व्यक्तिहरूको हो। यदि त्यो व्यक्तिले राम्रो बाटो बनाएको छ भने पक्कै एक दिन हजारौँ लाखौँ करोडौँ मान्छेहरू हिँड्नुहुनेछ भन्ने आश राखेर पानी अभियानको सुरुवात गरे पूर्णजी।
जस्तो अब यहाँ अहिले पनि आफ्नो अब जीवन उसका लागि बाहिर हुनुहुन्छ, अध्ययनका लागि या बसाइका लागि आफ्नो परिवारसहित नै बाहिर बस्नुहुन्छ। अनि यो सुरुवात जस्तो म नै एउटा सही व्यक्ति हुँ या मैले नै सुरुवात गर्नुपर्छ, पानी अभियानको अभियन्ता चाहिँ मैले सुरुवात गर्नुपर्छ र सारा नेपाललाई पानीको समस्याबाट छुटकारा दिलाउनुपर्छ, सबैको घरमा धारा होस्, सबैले पानी पिउन पाउनुपर्छ भन्ने यस्तो सोच चाहिँ मैले नै लिनुपर्छ भन्ने उत्प्रेरणाको स्रोत चाहिँ के हो?
यो उत्प्रेरणाको स्रोत भन्ने नै अभाव, पीडा, छटपटी। अनि त्यस पछाडि युरोप एमए पढेर आइसकेपछि आफ्नो समाजको लागि मास्टर पढेर आइसके, आएर समाज के हामी युरोपमै मात्रै हराउने हो त, विदेशमा मात्रै हराउने हो त, आफ्नो गाउँठाउँको लागि विदेशीका व्यक्तिहरूले केही भूमिका त निर्वाह गर्न सक्छन् नि भन्ने सोचले र उनले हरेक व्यक्तिहरूलाई आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि सबैप्रति एउटा राम्रो सोचको विकास गरौँ भन्ने एउटा हुटुटी जाएको थियो र त्यसलाई एउटा अगाडि बढाउन र सबैको र मेरो एउटा सानैदेखि राजनीतितिर भन्दा पनि सामाजिक कुराहरूमा अभिरुचि भएको र नयाँ सोच नयाँ विचारलाई लिने क्रममा पानी अभियानमा जुन हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस्, मूल मन्त्र यसैलाई पक्रेर समय बाटो धेरै लामो छ, बाटो लामो छ, त्यो लाग्छ समय, केही समय, एउटा गाउँ मात्र होइन उद्देश्य। र नेपाल विश्वको दोस्रो जलस्रोतको धनी देश भन्ने, जहाँ त्यो देशका जनताहरू पानी नपाएर पीडित हुनुपर्ने यो कस्तो विडम्बना हो। हामीहरूलाई त पहिले बाद, नेपाली जनताहरूलाई बादभन्दा पनि पछाडि पानीको नारा पुरा गर्नु आवश्यक छ नि। हरेक सरकारहरूले सोचुन्, विश्व समुदायले सोच्नु पर्दछ पहिले र भन्ने सोचले। र यो एउटा यो होइन कि मेरो भनाइ एउटै गाउँले गर्ने अनि गाउँको त्यो पुरा सम्पन्न गर्ने त्यसपछि सुतेर बस्ने, यो सोच होइन। यो सोच त आम रूपमा मैले देशको कुरा गरेको छैन, धर्मको कुरा गरेको छैन, जातको कुरा गरेको छैन।
मैले पानीको कुरा गरेको छु, जुन पानी सर्वव्यापक छ, सबैलाई आवश्यक छ र यो एउटा कसैलाई चित्त बुझ्दैन भने भन्नु पर्यो, नत्र भने हरेक घरमा धारो र हरेक गाउँमा सिँचाइ। यो सोचलाई यत्र विज्ञानका आविष्कारहरू भएका छन्, यत्र सरकारहरूले लागिरहेका छन् र विभिन्न राजनीतिक व्यक्तिहरू तपाईँहरूले साथ दिनु पर्यो र साथ दिने मलाई मित्रलाल पार्देलाई साथ नदिए पुग्छ, मात्र पानी अभियानको नारालाई साथ दिए पुग्छ। यही नै हो। यसैको लागि म एउटा भीष्म प्रतिज्ञा गरेर जबसम्म सुरुवातमा 4000 परिवारको लागि 800 परिवार 4000 बासिन्दा छौँ त्यहाँ। ल तत्कालीन समय भनौँ, अहिले त अब उपमहानगरपालिका भएको छ, तत्कालीन अवस्थामा लक्ष्मीपुर गाविस वार्ड नम्बर 7 र 8 मा जबसम्म हरेक घरमा धारो र सिँचाइको सुनिश्चितता सम्बन्धित निकायबाट हुन सक्दैन तबसम्म म घरमा नजाने, भोट नहाल्ने र पदमा कुनै पनि पदमा नउठ्ने भीष्म प्रतिज्ञा गरेको छु। यो भीष्म प्रतिज्ञालाई सम्पूर्ण व्यक्तिहरूले सहयोग गरिदिएर भोलि गएर भन यो पानी अभियानलाई अगाडि बढाइदिनु हुनेछ भन्ने आशा राख्दछु। र पानी अभियान भनेको तपाईँको अभियान पनि हो, मेरो अभियान पनि हो, हाम्रो अभियान पनि हो।
जस्तो अब विश्वमा यस्तो अभ्यास चाहिँ कतै देख्नुभएको छ?
यो विश्वको बारे त मलाई थाहा छैन। पहिले अब आफूले हेर्दाखेरि आफ्नो गाउँ समाज हेर्ने हो। जतिखेर पनि समाज परिवर्तन रगत बगाएर समाज परिवर्तन हुन्छ भन्नेहरूलाई पानी बगाएर पनि त समाज परिवर्तन हुन्छ, कसैलाई नबिगारेर हामी परिवर्तन गर्न सक्छौँ भन्ने सोचभरि मैले सानैदेखि गरेकै थिएँ। त्यसपछि अब विश्वमा कति कसले के गरेका छन् के छ त्यो सबै कुरा त अब म एउटा साधारण व्यक्तिले त्यो जान्न त सकेको छैन।
अब त्यो 800 घर परिवारको लागि हजुरले सुरु गर्नुभएको 1 करोडको पानी अभियानले, भन्नुको मतलब 1 करोड रुपियाँले 800 घर परिवारको लागि एक घरमा एउटा धारो बनाउन मिल्छ। अनि त्यसपछि बिस्तारै नेपालको अन्य ठाउँमा पनि हरेकले पानी पिउन पाउनुपर्छ भन्ने यहाँको हो। अब पानीको समस्या भनेको अब नेपालमा मात्रै नभएर विश्वको लागि पनि छ। यहाँले आफ्नो गाउँदेखि गाउँका 800 परिवार, त्यसपछि जिल्ला, पुरा देश हुँदै विश्वमा समेत पानी सबैले पाउनुपर्छ भन्ने खालकोलाई कसरी चाहिँ सन्देश दिन चाहनुहुन्छ या कसरी चाहिँ अगाडि बढाउन चाहनुहुन्छ त्यो कुरालाई?
म जुन यस विषयमा बोल्नु पर्दाखेरि 1 करोडले, यो सबैलाई थाहा छ, 1 करोडले गाउँमा हरेक घरमा धारो र सिँचाइ पुग्दैन, त्यो एउटा यथार्थ कुरो हो। तर 1 करोडले पानी भने अवश्य पुग्छ, त्यसमा म विश्वस्त छु। र करोड भनेको एउटा के भनेपछि सरकार र विश्व समुदायसँग सङ्घर्ष गर्नको लागि लिएको प्रतिक्रिया हो। एउटा साधारण व्यक्तिले जो विदेशमा भाँडा मिसेर सङ्घर्ष गर्दै गरेको व्यक्तिले, डेनमार्कमा बोतल टिपेर बाँचेको व्यक्तिले गाउँको लागि करोड उठाउने हिम्मत गरेको छ भने सरकारले पनि त सोच्नु पर्यो नि। सरकार यो होइन कि अभियानको समिति त्यही समितिबाट नै गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। सरकारले आफ्नो तौरबाट पनि त्यहाँ बजेट पेश गर्नु पर्यो र विभिन्न सुक्खा ठाउँहरूमा सरकारले तुरुन्तै यो कार्यान्वयन गर्नु पर्यो। र हामीहरू विश्व समुदाय चन्द्रमामा बस्ती बसाल्ने भनेर कुरा गर्ने, मङ्गल ग्रहमा बस्ती बसाल्छु भनेर कुरा गर्ने, पहिले पृथ्वीमा पानी नपाएका जनताहरूलाई पानी पिलाउन नदिन सक्ने, यो कस्तो किसिमको प्रवृत्ति हो हामी मान्छेहरूको? त्यही भएर यो प्रवृत्ति पहिले सुरुमा पृथ्वीमा भएका हरेक व्यक्तिहरूले पानी पाउनुपर्छ, पानी घर घर हुनुपर्छ र हरेक गाउँमा सिँचाइ हुनुपर्छ। यति भयो भनेपछि धेरै कुराहरूबाट हामीहरू छुटकारा पाउँछौँ र त्यसपछि हामी चन्द्रमामा बस्ती बसाल्ने पनि बसालौला, मङ्गल ग्रहमा बस्ती बसाले पनि बसालौला। यो एउटा मानवताको कुरो पनि हो पानी। र एउटा मानवताको मात्रै कुरो नगरेर एउटा पृथ्वी जगत सबैको बारेमा कुरा गरिएको छ। यो नारा सम्झिनुहोस्, यो एउटा नाराले मात्रै पुरै पृथ्वीभरि धेरै राम्रो कामहरू गर्न सकिन्छ। त्यसबारे सम्पूर्ण पृथ्वीका मान्छेहरू सबै गोलबद्ध हुन जरुरी छ।
म अलिकति फेरि पनि तथ्याङ्कमै आउन चाहेँ। अहिले स्थिति कस्तो छ हजुरको? देश विदेशबाट नेपालबाट कति पैसा सङ्कलन भएको छ अनुमानित रूपमा र चाहिँ लक्ष्यको कति नजिक हुनुहुन्छ या कति टाढा हुनुहुन्छ?
एउटा साधारण व्यक्तिले सामान्य फेसबुकको स्ट्याटसबाट सुरु गरेको पानी अभियानमा हालसम्म झन्डै 29 लाखको हाराहारीमा पुगिसकेको छ।
त्यसमध्ये 16 लाख 16-17 लाखको हाराहारीमा ब्याङ्क अकाउन्टमा जम्मा पनि भइसकेको छ। गाउँमा बोरिङ खन्ने काम पनि सुरु भएको छ। अहिले भन्नुपर्दाखेरि सुरुवात गरिएको छ।
म अलिकति अहिलेको आसन्न निर्वाचन, स्थानीय निर्वाचनलाई पनि जोड्न चाहेँ यस विषयमा। त्यहाँका बासिन्दाहरूले पनि यो एक खालको हजुरले इनिसिएसन गरेको अभियान मात्र नभएर यो सामाजिक जागरणको एउटा अभियान पनि हो कि पानी जस्तो अपरिहार्य चिज, आवश्यकताको चिज चाहिँ आधारभूत रूपमै सुनिश्चित गर्नुपर्छ, राज्यको तर्फबाट, स्थानीय तहबाट एउटा जिम्मेवार निकायले प्रदान गर्नुपर्छ भन्ने चाहिँ एउटा जागरणको म्यासेज पनि हजुरले दिइराख्नु भएको छ। अहिलेको स्थानीय निर्वाचनमा भोट माग्न आउने नेताहरूलाई त्यहाँका स्थानीय बासिन्दाहरूले कसरी यो कुरालाई चाहिँ एस्केलेट गरेका छन्, कसरी प्रभाव गरेका छन् कि तपाईँहरू ठुल्ठुलो नारा दिनुहुन्छ, यो विकास गर्छु त्यो विकास गर्छु भन्नुहुन्छ, तर पानीको बारेमा यहाँहरूको भनाइ के छ? तपाईँहरूले यो हाम्रो देशलाई, विश्वलाई या स्थानीय स्तरमा पानीको सर्वसुलभता कसरी बनाउनुहुन्छ भनेर उहाँहरूले, भोटरहरूले चाहिँ प्रतिप्रश्न गर्ने गर्नुभएको छ या उम्मेदवारहरूको चाहिँ प्रतिबद्धता कस्तो पाउनु भएको छ, के छ यस विषयमा?
यो विषयमा अब विभिन्न भोटरहरूले पनि उहाँहरूसँग आफ्ना कुराहरू राखिरहनु भएको छ र नेपाल सरकारले पनि अहिले केही रूपमा लचकता देखाएको छ। नेपाल सरकारको सिँचाइ मन्त्रीले पनि शुभकामना सन्देश त जारी गर्नुभएको छ र उप प्रधानमन्त्री अर्थमन्त्री कृष्णबहादुर महराले पनि यस विषयमा चासो राख्नुभएको जानकारी आएको छ। तर एउटा चासो राख्ने र जानकारी राख्ने वर्षौँ वर्षदेखि अगाडि पनि भएका थिए। यसमा हामीहरू सन्तुष्ट हुने आधारहरू त छैन अझै पनि, किनभनेपछि यी सपनाहरू त नेपालमा बाँडिएका छन्, विश्व समुदायमा बाँडिएका छन्। आखिर जनताको पीडा उस्तै छ। शासनहरू बदलिए, व्यवस्था परिवर्तन भए, रगत बगे, तर गाउँमा पानी बगेन। विभिन्न ठाउँहरूमा रगत बगिरहेका छन् तर पानी बगेको छैन। गाउँलेलाई त पहिले पानी चाहियो। त्यही कारणले गर्दाखेरि नै म पहिले, अब मैले विरोध कसैको गर्न चाहन्न, मात्र यति भन्न चाहन्छु, पानी देऊ सुक्खा ठाउँहरूमा र यसका पनि वातावरणहरू तयार गर्न सकिन्छ। एउटा जागरण हो यो। उसमा एउटा गाउँमा पानी प्रशस्त हुने, त्यो पानीहरू खेर गइरहेका हुन्छ, अर्को गाउँमा पानीले तडपिएको हुन्छ। तिनीहरूलाई सदुपयोग गर्ने पनि सोच सरकारले लिनुपर्छ र पानी नीति जारी गर्नुपर्छ। मेरो
हजुर, अब म अलिकति यसका अप्ठ्यारा पाटाहरूमा पनि आउँला। खासमा हुनसक्छ राम्रो कामको सुरुवात गर्दाखेरि पनि तगाराहरू निकै नै आउने गर्छन्। अहिलेसम्म यो हजुरले अभियान थालेदेखि आजको मितिसम्म आइपुग्दाखेरि सबैभन्दा आएको अप्ठ्यारो समस्या, अप्ठ्यारो तगारो या भनौँ न एउटा विशेष दुःख दिने खालको परिस्थिति चाहिँ हजुरले कहिले सामना गर्नुभयो र त्यसलाई कसरी सुल्झाउनु भयो?
अब बिचमा त्यस्तो एकदम जटिल रूपमा मलाई स्वाठै त उ त भनौँ जबरजस्ती अप्ठ्यारो त परेको छैन। तर के भने केही केही फटाहरू बदमासहरू हुन्छ नै, जहाँ राम हुन्छ त्यहाँ रावण जन्मिन्छ, जहाँ कृष्ण हुन्छ त्यहाँ कंस जन्मिन्छ। यो एउटा प्रकृतिको नियम नै हो। अनि त्यसमा अब केही बदमास व्यक्तिहरूले होइन तैँले घर हेर्न सक्दैनस्, तैँले समाज कहाँ हेर्न सक्छस्, भ्रष्ट समाज छ, पैसातिर मात्रै हेर भन्ने पनि भएका थिए। बिचमा अलिकति अब मलाई के भनेपछि काम गर्दाखेरि समस्या भएकै हो। किन भनेपछि अब रात 14 घन्टा काम गर्नुपर्ने आफ्नो विदेशमा, अनि राति 3-4 घन्टा अभियान चलाउनको लागि चलाउँदाखेरि मलाई त्यो पहिले धेरै धेरै गाह्रो भएको पनि हो। यी कुराहरू आफ्नो प्राविधिक कुराहरू, त्यसरी बाहिर कसैले अब म माथि एकदम हस्तक्षेप त गरेको छैन नै, सबैले साथ दिएको छ यसमा। र यी अब सानातिना कुराहरूको पछाडि म कसले के बोले के गरेँ त्यतापट्टि म जान चाहन्न, किनभने त्यहाँ ती बोल्ने ती मलाई गाली गर्ने व्यक्तिहरूको घरमा पनि धारो पुगोस् भन्ने मेरो एउटा र मान्यता, पानी अभियानको मान्यता हो।
खास गरी यो हाम्रो कार्यक्रम मलेसिया, मध्यपूर्वी एसिया अनि त्यसपछि एकै खाडी मुलुकहरूमा पनि हुने गरेको छ। त्यहाँ चाहिँ बढी हेर्ने गर्छ। त्यहाँको हाम्रो दाजुभाइहरूले पानी अभियानलाई सहयोग गर्न चाहनुभयो भने कसरी गर्न सक्नुहुन्छ?
उहाँहरूले चाहनुभयो भने पानी अभियानको फेसबुक पेज नै छ, त्यसैमा अकाउन्ट नम्बर छ, सुनपुर सरसफाइ तथा उपभोक्ता समिति, खानेपानी उपभोक्ता समिति भन्ने छ, त्यसैको ब्याङ्क अकाउन्ट छ, त्यहाँ उहाँहरूलाई अब हालिदिन सक्नुहुन्छ। अनि स्लिप मलाई पठाउन सक्नुहुन्छ। म सार्वजनिक गरिरहेको छु, एक एक रुपियाँ सार्वजनिक गरिरहेको छु प्रायः सबै कुराहरू। अब अहिलेको सामाजिकीकरणमा यो होइन कि त्यहीँ गाउँमा मात्रै सामाजिक सार्वजनिक गर्नुपर्छ भन्ने छैन। संसारभरि पानी अभियानमा रुचि राख्ने व्यक्तिहरू कसैले पनि यो बारेमा जानकारी लिन सक्नुहुन्छ। सबै मैले प्रत्येक दिन सकेसम्म अब धेरै जसो समयमा मैले त्यहाँ सार्वजनिक गरिरहेको छु। कसै पनि व्यक्तिहरूको सहयोग, उहाँहरूको सहयोग जस्तो पनि हुनसक्छ, सहयोग आर्थिक, नैतिक, भौतिक विभिन्न तरिकाले सहयोग गर्न सक्नुहुन्छ। र एउटा अनुरोध यति हो, के हामीहरू समाज परिवर्तन गर्न चाहन्छौँ त? यदि साँच्चै समाज परिवर्तन गर्न चाहने हो भने म एउटा भनौँ छातीमा हात राखेर र यो धरतीको माटो समाएर पानी अभियानको नारा पुरा गर्न विभिन्न व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अब आर्थिक रूपमा त त्यति सङ्कलन भएको छ भन्नुभयो। अब वर्षका हिसाबले या महिनाका हिसाबले अब बोरिङ खन्ने काम पनि शुभारम्भ भयो भन्नुभयो। धाराहरू बनाउन र मानिसहरूले पानी खान पाउने त्यो लक्ष्य चाहिँ कति वर्षको समय छ, समय अवधि चाहिँ के कस्तो छ?
समय अवधि त अब मैले सोचेको एक वर्ष अगाडि 2016 फेब्रुअरी 29, फेब्रुअरी 29 4 वर्षको अन्तरालमा आउने र 4 वर्षको सोचाइ हो। अब सरकारले र विभिन्न समुदायहरूले साथ दिनुभयो भने यो 4 वर्षको लक्ष्य हो। हेर्नुहोस्,
यसरी आफ्नो देशभन्दा पनि धेरै टाढा रहेर पनि यस्तो पुण्य कामको लागि अग्रसरता लिनुभएको छ। अब अन्त्यमा खास मैले केही सोध्न छुटाएँ कि र हजुरलाई यहाँ भन्नुपर्ने केही कुराहरू छ कि?
सर्वप्रथम त यो मेरो भावनालाई यसरी सञ्चारको माध्यमबाट विभिन्न मानिसहरूको माझ, विभिन्न जनसमुदायको माझ पस्किन खोज्नु भएकोमा आभार प्रकट गर्दछु। र मेरो अन्तिममा यो तपस्या भनौँ, पानी तपस्यालाई साथ दिनलाई 4 वर्ष होइन अझ चाँडै यसलाई आम रूपमा जागरण र एउटा मुभमेन्टको रूपमा विकास गरिदिन हुनको लागि सम्पूर्ण संसार जगतलाई अनुरोध गर्दछु। र पक्कै पनि हामी सफल हुनेछौँ एक दिन। यो असफल हुन्छौँ भनेर सोच्दै नसोचौँ। हामी विश्वका विभिन्न देशहरूको अवस्था हेर्ने हो भने मरुभूमि जस्ता देशहरूमा हरेक घरमा धारो छन्, गाउँमा सिँचाइ छन्। मरुभूमि भने नेपालमा त यो त असम्भव भन्ने छँदै छैन। मात्र यति हो, सकारात्मक सोचको आवश्यकता, सकारात्मक सोचको आवश्यकता पानी अभियानलाई चाहिएको छ र सबैले साथ देऊ। हरेक तरिकाले हामी सफल हुनेछौँ। कर्मचारीहरू, सरकार, विभिन्न वर्गका व्यक्तिहरू र विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक कर्मीहरू सबैले कृपया पानी अभियानको नारालाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। र मेरो पानी तपस्या सफल पनि हुनेछ। यो मेरो होइन, तपाईँको पनि पानी अभियान हो, हाम्रो पानी अभियान हो, सबैको पानी अभियान हो, समस्त जीव जगतको पानी अभियान हो। यसैको लागि म पुनः अपिल गर्न चाहन्छु।
हस् त, यहाँले थाल्नुभएको अभियान निकै चाँडै नै पुरा होस्, हाम्रो शुभकामना छ। अनि यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त, समाजसेवाको यो समर्पण भावलाई हार्दिक शुभकामना दिँदै आजका लागि यति नै। तपाईँको माया र सुझावले हामीलाई मार्गदर्शन गरिरहेको छ। कृपया यहाँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद।